वर्षौंदेखि एक्लो थियो। ऊ सधैँ आफ्नो लागि सही केटीको खोजीमा थियो। एक साँझ ऊ पुरानो मधुरो बत्ती बलेको पार्कमा बाइकमा जाँदै थियो। त्यहीँ उसले एउटा सुन्दर युवतीलाई एउटा बेन्चमा बसिरहेको देख्यो। उनी सेतो भेस्ट, निलो हाफ प्यान्ट लगाएकी थिइन्। कपाल काँधभन्दा तल झरेको थियो र आँखाहरू यति गहिरा थिए कि एकै नजरमै उसले आफूलाई तानिएको महसुस गर्यो। "तिमी कसैको पर्खाइमा छौ?" रविले झुक्किएको स्वरमा सोध्यो। उनी बिस्तारै मुस्काइन्। "अब छैन।" आवाज मोहक थियो, अलि टाढाबाट आइरहे जस्तो लाग्थ्यो। रविलाई एक क्षणका लागि अनौठो चिसोपन महसुस भयो, तर ऊ उनीसँग कुराकानी गर्न थाल्यो। "तिमीलाई पहिले कहिले देखेको थिइनँ," उसले भन्यो। "म रात मन पराउँछु," उनले भनिन्। "कम भिड, कम आवाज।" रविले उनलाई आफ्नो बाइकमा पुर्याइदिने निर्णय गर्यो। उनीहरू बाइकमा बसेर जाँदै थिए। रविलाई उनीप्रति गहिरो आकर्षण महसुस हुँदै गयो, तर बत्तीहरू बल्ने निभ्ने भइरहेका थिए र अचानक उसले आफ्नो छाया हेर्नको लागि एउटा पसलको झ्यालमा हेऱ्यो, तर केटीको छाया त्यहाँ थिएन। रवि एक्कासी रोकियो। उसको शरीर सिरिङ्ग भयो। "तिम्रो छाया खोइ?" उनी फिस्सा हाँसिन्। आवाज मधुरो थियो। "पर्छाइको कुनै अर्थ छैन जहाँबाट म आएको छु।" रवि झसङ्ग भयो। "तिमी कहाँबाट आएकी हौ?" उनले आफ्नो हात उठाइन्, एउटा अँध्यारो गल्लीतर्फ इसारा गरिन्। ऊ त्यहाँबाट। रविको रगत जम्न थाल्यो। उसले त्यो गल्लीलाई चिन्थ्यो। वर्षौं पहिले त्यहाँ एउटा केटीको रहस्यमयी हत्या भएको थियो। घाँटी रेटिएको अवस्थामा शव भेटिएको थियो। कसैले पत्ता लगाउन सकेको थिएन। "तिमी को हौ?" रविले काँपिएको स्वरमा सोध्यो। उनले बिस्तारै नजिक आइन्। मुस्कान चौडाउँदै गयो। एक्कासी उनको अनुहार विकृत हुन थाल्यो। आधा पारदर्शी आँखाहरू कालो र गहिरो खाल्डोमा परिणत हुँदै गयो। "तिमी मलाई मन पराउँथ्यौ, होइन त रवि?" उनको आवाज भयानक रूपमा प्रतिध्वनित भयो। "अब किन डराएको?" रवि भाग्न लाग्यो, तर फर्केर हेर्दा ऊ हिँड्ने बाटो हराइसकेको थियो। अब वरपर के थियो भने केवल अनन्त अँध्यारो गल्लीहरू। "तिमीलाई प्रेमिका चाहिएको थियो, होइन?" उनको स्वर अझै भयानक भयो। "अब म छु सधैँभरिलाई।" एक चिसो हातले रविको हात समात्यो। ऊ बरबरायो, करायो अनि अँध्यारोले उसलाई पुरा निल्यो। अर्को बिहान त्यो पार्कको बेन्च खाली थियो, तर त्यो गल्लीमा जहाँ केटीले इसारा गरेकी थिइन्, एउटा पुरानो फुस्रो फोटो भेटियो। केटीले मुस्कुराउँदै रविको हात समातेकी थिइन्।
यदि तपाईहरूलाई यो कथा मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। अन्य यस्तै कथाहरू फेरि पनि उपलब्ध हुनेछन्।